रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आईएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रबन्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बाल बालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागू औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 6 पिपरकोटीका बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, बाल संरक्षण सम्वर्धन समितिका पदाधिकारी र शिक्षकहरू बीच बाल बालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा शिक्षक, अभिभावक तथा बाल संरक्षण समितिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौं। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी बाल चौतारी कार्यक्रमको रेकर्डिङको लागि लम्कीचुवा नगरपालिका वडा नम्बर 6 पिपरकोटीमा छु। आजको छलफलमा बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, बाल संरक्षण समितिका सदस्य तथा शिक्षक सहभागी हुनुहुन्छ। आज पनि हामी सदादिन चाहिँ विशेष गरी सुरुमा बालबालिकाका कुराहरू सुन्छौँ। उहाँहरूले के भन्नुहुन्छ, के देख्नु भएको छ समुदायमा, के कस्ता समस्याहरू छन्, ती समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा त्यसपछि शिक्षक अभिभावकका कुरा सुनेर आजको छलफललाई अगाडि बढाउँछु। सुरुमा हामी बालबालिकालाई जोड्छु।
नमस्ते, मेरो नाम सरस्वती रावत। म कक्षा 10 मा अध्ययन गरिरहेको छु। मेरो विद्यालयको नाम जनता मावि हो। म लम्कीचुवा 6 तिल्खामा बस्छु। मेरो क्लबको नाम त्रिवेणी किशोर किशोरी क्लब हो। म त्यसको उपाध्यक्ष हुँ।
जस्तै तपाईँ चाहिँ अब क्लबको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, के छ समुदायको अवस्था, के छ समुदाय कस्तो छ त्यो बताइदिनुहोस् न।
हाम्रो समुदायमा बाल विवाहको अवस्था धेरै नराम्रो छ हाम्रो समाजको, अनि लागु औषधमा पनि धेरै फसिरहेका छन्। यो भेदभावको पनि छुइपडी प्रथाको धेरै भइरहेको छ।
जस्तै बाल विवाहको कुरा गर्नुभयो होइन, कुन उमेर समूहकाहरू बढी जसो चाहिँ त्यो बाल विवाहमा लागेको देखिन्छ, बाल विवाह गरेको देखिन्छ?
16 देखि 18 वर्षसम्मकोले।
के भन्छन् तिनीहरूसँग? तपाईँहरू त एउटा क्लबको मान्छे, किशोर किशोरी समूहमा पनि हुन्छ, पहिला क्लबमा पनि हुनुहुन्छ होइन, तपाईँहरूले के त्यसरी त्यो रोक्नको लागि के पहल गर्नु भएन?
रोक्नको लागि अब यस्तो बैठक राखेकै थियो। अब स्कुलमा गएर पनि बनाएकै हुन् बैठक, त्यत्रो गर्दा पनि भएन भने के गर्ने?
के भन्छन्, के भन्छन् तिनीहरूसँग? जस्तै तिनीहरूसँग कुराकानी तपाईँहरूले गर्दाखेरि के भन्छ? कहिलेकाहीँ कुराकानी गर्नुभएको छ त्यसरी बाल विवाह गरेको मान्छेहरू?
त्यस्तोसँग मेरो सङ्गतै भएको छैन।
जस्तै सङ्गत हुँदा उनीहरूलाई किनकि हामीले सम्झाउनुपर्छ भन्ने त्यस्तो गएर त्यसरी चाहिँ सम्झाउनु केही भएको छ कि भनेको?
नै त्यस्तो भएको।
अनि अर्को कुरा लागु औषध दुर्व्यसनीका कुरा गर्नुभयो होइन, अनि उनीहरू कुन उमेर समूहका, कस्ता खाले केटाकेटीहरूले के कस्तो कुन समूहका छन् बढी जस्तो?
त्यही 14 वर्षदेखिकै छन् माथिको, 14 वर्षभन्दा माथिको। अनि बच्चा बच्चीहरूलाई बाउआमाले यस्तो चाँड रक्सी लिन पठाउने, चुरोट सुरोट लिन पठाउने सानैदेखि, यस्तै गर्दा गर्दै बच्चा बच्चीहरू नै बिग्रिन्छन्।
घरका परिवारहरूले चाहिँ चुरोट रक्सी त्यस्तो खाले लिन पठाउँछन् भन्न खोज्नु भएको?
लिन पठाउने अनि त्यस्तै गरी सानैदेखि बच्चा बच्ची पनि बिग्रिन्छन्।
त्यो काम कस्तो हो, राम्रो हो या नराम्रो, के भन्नुहुन्छ त्यसका लागि तपाईँ?
नराम्रो। अब गार्जेनहरूले नै न अगाडि न बच्चा बच्चीहरूको केयर गर्नुपर्छ, त्यस्तो काममा लगाउनु हुन्न नि त।
फेरि पनि म बालबालिकालाई नै जोड्छु।
नमस्कार, मेरो नाम अम्बिका रावल। म लम्कीचुवा नगरपालिका वडा नम्बर 6 चौनीपुरमा बस्छु। श्री जनता माध्यमिक विद्यालय चौनीपुरमा 10 क्लासमा अध्ययनरत छात्रा।
के छ तपाईँको समुदाय विद्यालय स्तरमा देखिने जो समस्याहरू छन् नि बालबालिकासँग जोडिएका होइन, के कस्ता छन् बताइदिनुहोस् न।
बालबालिकासँग अब सानै उमेरमा बिहा गर्ने बालबालिका अनि लागु पदार्थ दुर्व्यसनमा फस्ने त्यस्तै छ।
के भन्नुहुन्छ उहाँहरूलाई तपाईँहरूलाई त्यसरी तपाईँको दृष्टिकोणमा के हो त्यो त्यस्तो गर्दाखेरि?
त्यो त नराम्रो हो। अब सानै उमेरमा बिहा गरेपछि पछि तिनीहरूलाई शारीरिक मानसिक रूपमा असर पर्छ अनि अब घर परिवारमा पनि हिंसा पनि हुन्छ। सानै उमेरमा बिहा गरेपछि सम्झाउँछौँ तिनीहरूलाई, अब मान्दैनन् अनि उजुरी पनि गर्छौँ हामी। अस्ति भर्खर हाम्रो गाउँमा पनि गरेको थिएँ। अब घरको परिवारकै सल्लाहले नै जान्छन् तिनीहरू त। अब घर परिवार के भन्छन्, अब गइहाली जान देऊ, अब जे भयो भयो भन्छन् अनि केही लागे पनि केही हुन्न। हामी
तपाईँहरूले जे होस् त्यसै रोक्ने प्रयास गरिराख्नुहुन्छ, कतिसम्म त्यस्ता केसहरू कति गर्नुभयो र के रिजल्ट आयो
गरेछौँ। म चाहिँ यो किशोर किशोरीमा भर्खरै लागेको हो। पहिला मेरो दिदी थियो, अनि दिदीहरू हुने बेला दुईटा बालविवाह रोकेका थिए, अनि उजुरी पनि गरेका थिए दुई तिनवटा रोक्यो। हजुर, छाउपडी प्रथा चाहिँ हाम्रो गाउँमा उ भइसक्यो, छैन, अन्त्य भइसक्यो।
त्यो कसरी?
अब फर्स्ट टाइम यो DWRF नेपालद्वारा किशोर किशोरी समूह गठन भएर रहेछ, अनि हाम्रो समुदायमा आयो। अनि हामीभन्दा ठुलो दिदीहरू हुनुहुन्थ्यो त्यति बेला, अनि छाउपडी प्रथा अन्त्य गर्ने भनेर नारा पनि लगाए। अनि म्यामहरू आएर अनि घर घरमा गएर तिनीहरू अभिभावकलाई सल्लाह गरेर अनि गोठहरू भत्काइदिए। अनि त्यहाँपछि सब अन्त्य भएको।
जसरी बाहिर बस्ने, जस्तै बाहिर बस्ने गोठहरू चाहिँ छैनन्,
छैन, घरमै बस्छन्, छुट्टै रुम छ, घरमै बस्छन्।
जस त्यसलाई त्यो चाहिँ सकारात्मक परिवर्तन भयो।
परिवर्तन भयो।
अनि यस्तै जस्तै लागु औषधको कुरा पनि गर्नुभयो होइन, लागु औषधको अवस्था के छ तपाईँको समुदायमा, के कस्ता छन् बालबालिकाहरू, कसरी फसिरहेछन्, अनि ठुल्ठुला मान्छेहरू के छ त्यसको अवस्था,
अब ठुल्ठुला मान्छे त खाइरहन्छन्, अनि साना पनि अब अभिभावकहरू चुरोट लिन पठाउँछन्, रक्सी लिन पठाउँछन्, अनि त्यहीँबाट ए बाबाआमा त खान्छन् खै, हामी पनि कस्तो हुन्छ टेस्ट गरौँ भनेर त्यस्तै टेस्ट गर्दै अनि तिनीहरू पनि पुरै फसिरहन्छन्। सानसाना पनि खान्छन् हाम्रो गाउँको त।
उहाँहरूलाई केही भन्नुहुन्छ तपाईँहरूले, के त्यस्तो खाले केही भन्नुभएको छ?
नै तिनीहरूलाई त केही भनेको छैन।
किन भन्ने आँट नभएको कि या नभनौँ
आँट भए पनि अब तिनीहरू मान्दैनन्, डर लाग्छ क्या, त्यही भएर उल्टै मुखमुखा लाग्छन्।
मान्दैन है? ए जस्तै तपाईँले यी देखेका समस्याहरू छन् नि, जो बालविवाहको कुरा गर्नुभयो, लागु औषधको कुरा गर्नुभयो, अनि यस्ता यी समस्याहरू समाधान कसरी गर्न सकिन्छ होला, को चाहिँ जिम्मेवार हुनुपर्छ, को को चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यसमा चाहिँ सर्वप्रथम अभिभावक सर्वप्रथम आफू नै जिम्मेवारी बन्नुपर्छ, अनि त्यसपछि अभिभावक अनि गाउँको ज्येष्ठ नागरिक अनि यस्तै सब अब यो संस्थाबाट अब बैठक बसाएर अनि गाउँ गाउँमा हप्ता हप्ता या महिनाको एकचोटि भए पनि गाउँ गाउँमा अभिभावक भेला अनि ज्येष्ठ नागरिक जस्ता व्यक्तिहरूलाई अभिभावक भेला गरेर अनि बालविवाह गर्ने जतिहरूलाई भेला गरेर सरसल्लाह दिएर गरेर हुन्छ कि कसरी हुन्छ, यसरी गऱ्यो भने रोकिन्छ जस्तो लाग्छ मलाई। सुझावमा के छ भने यो बाल विवाह अनि लागु प्रथा दुर्व्यसन, छाउपडी प्रथा, छुवा जात जातिबीच भेदभाव छ नि, यसलाई अन्त्य गर्नका लागि धेरै संस्थाहरू छन् नै। अनि तिनी संस्थाहरूले अब टोल टोलमा गएर सर्वप्रथम त अभिभावकलाई नै सचेत गराउनु भन्नुपर्छ जस्तो लाग्छ मलाई त। अभिभावक सचेत भएपछि त अनि यो बाल विवाह हुनुपर्ने मुख्य कारण चाहिँ के हो भने चाहिँ धेरै जसोको अभिभावक इन्डियातिर जानुहुन्छ हो नै। अब छोराछोरी मात्रै घरमा हुनुहुन्छ अनि वास्ता हुन्न, अब अभिभावक इन्डियामा हुनुहुन्छ अनि 15-16 वर्ष उमेरमै अनि बिहा गर्ने, 8-9 क्लासमा पढ्दै हुन्छन् बिहा गरिहाल्छन्, अनि पछि तिनीहरू आउनुपर्छ त्यही घरमै।
अभिभावक नभएर पनि हो समस्या।
अभिभावक नभएर पनि हो। अब अभिभावक इन्डिया जानुहुन्छ अनि घरमा छोराछोरी मात्रै हुन्छन्।
जस्तै त्यस्ता ती अभिभावक जस्तै बाहिर भएका तिनीहरू जो बालबालिकाहरू हुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब अभिभावक बाहिर गएकालाई घरमा छोराछोरी एक्लै नछाड्नु पर्यो। अब ड्याडी बाहिर गए पनि मम्मी घर एउटा घरमै हुनु पर्यो, अनि कि हजुरबा हजुरआमाको जिम्मेवारी दिएर जानु पर्यो, अङ्कल आन्टी घरमा, त्यसै छोड्नु भएन एक्लै।
हस्, धन्यवाद। फेरि पनि म बालबालिका नै जोड्छु।
नमस्ते, मेरो नाम सरिता चौधरी हो। म बस्ने वडा नम्बर 6 तिल्कामा हो। म 11मा पढ्छु र मेरो स्कुलको नाम श्री जनता माध्यमिक विद्यालय हो।
के छ तपाईँको समुदायको अवस्था के छ, के के कस्ता समस्याहरू देखा परिरहेका छन्, के भन्नुहुन्छ ती समस्याको बारेमा,
समस्याहरू त्यही बालविवाह गर्ने, लागु पदार्थमा फस्ने अनि यो छुवाछुत छ। सबभन्दा धेरै त बालविवाह गर्छन् अनि यो लागु पदार्थमा पर्छन्, त्यही छ।
के भन्नुहुन्छ? त्यसरी त्यस्तै जो चाहिँ त्यो समस्याहरू छ ती समस्याहरू कसरी आइलागे जस्तो लाग्छ र ती कसरी समाधान गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो बालविवाह त सबभन्दा आफूले थाहा पाउने कुरा हो। यो बिहा गर्ने नगर्ने अहिले सानै उमेरमा गराउँछन्। यही 14-15 वर्षमा पढ्ने बेलामै बिहा गर्छन्। पछि अब थाहा पाउने कुरा हो नि त, तिनीहरूले नै थाहा पाउँदैनन् बिहा गर्ने नगर्ने भन्ने। अनि त्यही 14-15 वर्षमा पढ्ने बेलामै भागेर जान्छन् अनि पछि तिनीहरूलाई नै गाह्रो हुन्छ। तिनीहरूले थाहा पाउने कुरा हो यो बिहा गर्ने नगर्ने भन्ने त।
जस्तै तपाईँहरू जस्तै बालबालिकाहरू पनि बालविवाह गरेर गएको, लागु औषधमा फसेको हुनुहुन्छ होइन, उहाँहरूलाई त्यस्तोबाट मुक्त हुनुको लागि के भन्नुहुन्छ तपाईँ?
त्यस्तो त्यो बालविवाह गर्ने त अभिभावकले हेर्ने हो। अनि यो मोबाइल नदिने, मोबाइल चलाएर पनि मान्छेहरू कति बालविवाह गरेर आउँछ। अनि लागु पदार्थमा फस्ने त साथीको कारणले, साथीको सङ्गतले गर्दा यस्तै बिग्रिरहेको हुन्छन्। अनि त्यही जाँड रक्सी लिन पठाउने आफ्नो छोराछोरीहरूलाई त्यस्तै गरेर बिग्रिरहेको हुन्छन्। अनि अब नपठाउनु पर्यो, त्यो अभिभावकले पनि हेर्नु पर्यो अनि आफूले पनि थाहा पाउनु पर्यो त्यस्तो राम्रो नराम्रो त
विशेष गरी बालबालिका आफै नै सक्रिय हुनु पर्यो।
आफैले हुनु पर्यो नि त्यो थाहा पाउने नपाउने। अब जति को चाहन्छ र मम्मी बाबाले चाहनुहुन्न नि आफ्नो छोराछोरी बिग्रिने यस्तो हुने भन्ने त, अनि आफूले थाहा पाउने कुरा हो त्यो। सुझावको त्यही मोबाइल नचलाउने, अब साथीको कारणले पनि यस्तै अब मोबाइल चलाउँदै लभ गर्ने त्यस्तै गरेपछि अनि पछि तिनीहरूलाई नै नराम्रो हुन्छ, नगर्नु। पढ्ने अब जति सक्दो पढ्ने, बाबा आमाले त पढाएर आउँछन्, अब तिनीहरू नै बिग्रिन्छन् भने त मम्मी बाबाको नि के लाग्छ र भनेको।
हस्, धन्यवाद। यति बेलासम्म हामीले छलफलमा बालबालिकाका कुराहरू सुन्यौँ। अब हामी अभिभावक तथा बाल संरक्षण समितिका पदाधिकारीलाई जोड्दैछौँ। हामीसँग अभिभावक तथा बाल संरक्षण समितिका सदस्य जुगराम चौधरी हुनुहुन्छ। जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू समस्याका रूपमा बताउनु भयो। तपाईँ अभिभावक पनि हो, बाल संरक्षण समितिको एउटा सदस्य पनि हुनुहुन्छ वडा स्तरीय। यी समस्याहरूको बारेमा जो बालबालिकाहरूले भने यसमा चाहिँ तपाईँको भनाइ के छ?
भर्खरै हामीले तीनवटा नानीहरूको कुरा सुन्यौँ र निश्चित रूपमा हाम्रो समुदायमा सर्वप्रथम त यी समस्याहरू बालबालिकाको विषयमा कुरा गर्दाखेरि सबैभन्दा देशव्यापी रूपमा एउटा समस्याको रूपमा रहेको यो लागु पदार्थ दुर्व्यसनी र अर्को हाम्रो बालविवाह कुरा नै एकदमै देखिन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले यो बाल संरक्षण सम्वर्धन समितिबाट सडक नाटकदेखि लिएर विद्यालयहरूमा गएर लागु पदार्थ सम्बन्धी भिजुअलहरू देखाएर र उहाँहरूसँग अन्तर्क्रिया पनि गरेका छौँ। र अघि नै नानीहरूले कुरा उठान गर्नुभएको छ बालबालिकाको विषयमा, जुन सानै उमेरमा विवाह गर्ने, यो विवाह गर्ने क्रममा एकदमै समस्याको रूपमा देखिएको छ। किनभने चाहिँ हामीले वडा स्तरबाट पनि हामीले जस्तै कि बाल संरक्षण सम्वर्धन समितिले एकदमै गरिब, अपाङ्ग, दीर्घरोगी बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्री पनि हामीले वितरण गरेका थियौँ र विद्यालयबाट कोही पनि वञ्चित नहुन् र ती बालबालिकाहरूको विद्यालयसम्म जाने वातावरण पहुँच होस् भन्नका लागि हामीले ड्रेसदेखि लिएर स्टेसनरी सामग्रीहरू वितरण गर्दै आइरहेको र विभिन्न दिवसहरूमा पनि हामीले राष्ट्रिय बाल दिवसको अवसरमा पनि हामीले दिवसहरू मनाइरहेको वडा स्तरमा। त्यो दिवसमा पनि हामी सबै बालबालिकाहरूलाई सहभागी संस्थागत र सामुदायिक विद्यालय गरेर हामी यस वडाभित्र रहेका सम्पूर्ण विद्यालयहरूको सहभागिता नृत्य प्रतियोगितादेखि लिएर सडक नाटकहरू हामीले गराएका छौँ। र ती सडक नाटकहरूमा पनि मावि एउटा मात्र विद्यालय यो वडामा र एउटा चाहिँ आधारभूत भएका कारणले गर्दा हामीले त्यो उहाँहरूलाई एउटालाई चाहिँ बाल विवाह सम्बन्धी सडक नाटक र अर्कोलाई चाहिँ लागु पदार्थ दुर्व्यसनी भनेर हामीले सडक नाटक पनि प्रदर्शन गरेका छौँ। त्यो बाल दिवसको अवसरमा एकदमै भाइ बहिनीहरूले ती नाटकहरू एकदमै राम्रो गर्नुभएको छ। हामीले अपेक्षा गरे भन्दा नि एकदमै उत्कृष्ट गर्नुभएको छ र त्यो म्यासेज एउटा खालको जाओस् भन्नका हिसाबले पनि हामीले त्यो सडक नाटकहरू र त्यो नाटकहरू हामीले गराउँदै गर्दाखेरि पक्कै पनि त्यो एउटा सकारात्मक प्रभाव परेको छ जस्तो मलाई लाग्छ। र वडा स्तरबाट पनि हामीले अब सपोर्ट त गऱ्यौँ, सपोर्ट गरिसकेपछि अब ती बालबालिकाको अवस्था के छ त भनेर फेरि पनि गत वर्ष 80को उसमा चाहिँ आर्थिक वर्षमा हामीले फेरि ती बालबालिकाको अवस्था कुन अवस्थामा छ, विद्यालय जस्तै बिचमा छोडेको छ कि छैन, फेरि पनि हामीले चाहिँ यही बाल संरक्षण समिति र यो के अरे किशोरी समूहको जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि चाहिँ सर्वेक्षण गर्न पठायौँ। एउटा चाहिँ हामीले ड्राफ्ट बनायौँ, एउटा खाका बनाइसकेपछि उहाँहरूले त्यही सामान्य ओरिएन्टेसन दिएर एक हप्ताको पिरियड गराएर उहाँहरूले विद्यालयमा जति पनि ती अध्ययन गरिराख्नु भएको थियो उहाँहरू नियमित स्कुल गइराख्नु भएको छ कि छैन अथवा उहाँहरूले बिचैमा छोड्नु भएको छ कि भनेर, अनि यो बालविवाह गर्ने जोडीहरू कति छ त हाम्रो यहाँ समुदायमा, ती बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्नका लागि हामीले भाइ बहिनीहरूलाई परिचालन गरेका थियौँ र उहाँहरूले परिचालन गरिसकेपछि तथ्याङ्क ल्याउनु भयो। त्यो तथ्याङ्क ल्याइसके पश्चात अघि नै सरले कुरा उठान गर्नुभएको छ, सरकारवाला भनिसकेपछि प्रशासनिक कुराहरूमा इलाका प्रहरी कार्यालयको प्रहरी सर आउनु भएको थियो र त्यसै गरी अब हजुरहरूको अब यो टीकापुर बाल कल्याण सङ्घ अब जहाँ आजसम्म यो कार्यक्रमलाई बाल संरक्षण सम्वर्धन भनौँ के अरे समितिलाई एउटा जसरी गठन गर्ने प्रक्रियामा उहाँहरू आउनुभयो र गठन गराउनु भयो र सशक्त रूपमा अहिले उहाँहरूको मोनिटरिङ भइरहेको छ। र हामी फेरि उहाँहरूलाई बसेर यहीँ वडामा ती विवाह गरेको जोडी कति छ त ती जोडीहरूलाई पनि बोलायौँ र प्रशासनलाई पनि बोलायौँ र हामी अभिभावकलाई पनि बोलाएका, जुन घरमा उहाँहरू बिहा गरेर जानुभएको छ त्यो अभिभावकलाई। जस्तै कि अब गर्दाखेरि हाम्रो वडामा झन्डै 35 जना चाहिँ विवाह गरेको भेटियो, बाल विवाह। अघि नै नानीले कुरा गर्नुभएको छ 16 देखि 18 वर्ष, यही नै एभरेजमा थियो सर। अनि यी बालबालिकाहरू विवाह किन गर्यो त भन्ने हिसाबमा उहाँहरूले चाहिँ साथीको लहैलहैमा र मोबाइलको कुराहरू आएको थियो, प्रायः जसो बढीमा मोबाइल कारण आएको थियो। अनि त्यसपछि अब यो कुरा त भयो, त्यहाँ बच्चाहरू चाहिँ जति बोलाएको थियौँ ती बच्चाहरू आएन, किनभने चाहिँ उहाँहरू चाहिँ डराउनु भयो। पुलिस भनिसकेपछि अब हामीले कारवाही गर्छ कि, अभिभावकहरू पनि आउनु भएन सर, डराउनु भयो। अनि हामीले त के थियो भने चाहिँ अब यसको असर के हुन्छ त, दूरगामी असर, बालविवाह गर्यो, जस्तै कि बालविवाह त गर्यो, ती बच्चाहरू दुवै दुवै जोडीलाई अब उनीहरूको उमेर छैन बिहा गर्ने, परिपक्वता छैन, परिपक्व नभएपछि शारीरिकदेखि लिएर सबै अब आर्थिकै हुँदैन, अब उहाँहरूले आफ्नो खुट्टामा आफै उभिन सक्नु भएको छैन भनेपछि त त्यसै पनि अब समस्या त त्यहीँबाट उब्जिन्छ। यो समस्या समाधान हुँदैन। र उहाँहरूको प्यारेन्ट्सहरूलाई बोलायौँ, अभिभावकलाई बोलाउँदाखेरि पनि अभिभावक पनि सबै आइदिनु भयो। केही अभिभावकहरू आउनु भएको, आउँदाखेरि पनि उहाँहरूले समस्या यिनी नानीहरूले भने जस्तै कतिपय चाहिँ गार्जेनहरू बाहिर, अब किनभने चाहिँ हामी एउटा यो मुलुक नै हामी एउटा गरिबीको रेखामा रहेका कारणले गर्दाखेरि बाध्यता छ बाहिर जानुपर्ने। अनि बालबालिकाहरूलाई कतिपय त बालबालिकाहरू आफै अभिभावकको भूमिकामा रहनु भएको छ, उताबाट गार्जेनले पैसा पठाइरहेको अनि त्यो पैसालाई सही सदुपयोग नगरेर पनि बिग्रेको अवस्थामा छ। र हामी लागु पदार्थ दुर्व्यसनीको हिसाबले चाहिँ भिजुअलदेखि लिएर अब सडक नाटक यी दुइटै कार्यहरू विभिन्न विद्यालयहरूमा हामी गएर बच्चाहरूलाई ग्यादरिङ गरेर त्यसै टोलमा गएर समुदायमा यी पनि गरिरहेको अवस्था छ।
विशेष गरी अब यहाँ कुराकानी गर्दै गर्दाखेरि बालविवाह र लागु औषध भनेको यहाँको मुख्य समस्याका रूपमा दर्शाउनु भएको छ बालबालिकाहरूले पनि, अनि त्यसपछि तपाईँले पनि विशेष त्यही कुरा गर्नुभयो। अब यसमा चाहिँ यी समस्या समाधानका लागि पनि धेरै पहलहरू पनि गरेको देखियो होइन। अनि यसरी पहल गर्दै जाँदाखेरि तपाईँहरू त्यसरी काम गर्दै जाँदाखेरिका चाहिँ रिजल्टहरू कस्ता देखिए?
अब रिजल्ट भन्दाखेरि अब पहिलाको तुलनामा न्यूनीकरण हुनै पर्थ्यो, तर पनि न्यूनीकरण हुनुको साटो यो वर्ष अलि बढी नै भयो कि 35 जना भन्दाखेरि एउटा वडामा 35 जना देखिनु भने झन् बेसी नै भयो कि जस्तो लाग्यो मलाई। हाम्रो प्रयास चाहिँ एकदमै छ, जस्तै कि सरकारवाला हामी सबै लागिरहेछौँ, स्थानीय सरकारदेखि लिएर अब स्थानीय सरकार भन्दाखेरि पनि अब नगरको कुरामा नगरको तर्फबाट पनि छ, फन्डिङको कुराहरू गरेछ सरकारवाला। अब जस्तै कि यो क्षेत्रमा काम गर्ने टीकापुर बाल संरक्षण समिति एकदमै उहाँहरूले सपोर्ट गर्नुभएको छ, किनभने चाहिँ आर्थिकदेखि लिएर उहाँहरूले एउटा सशक्त बनाउनका लागि उहाँहरूलाई विभिन्न प्रशिक्षणहरू, तालिमहरू, त्यो खालको गोष्ठीहरू, पार्टिसिपेन्ट ती बच्चाहरू पनि भइराख्नु भएको छ र हामी स्वयं बाल संरक्षण सम्वर्धन समितिका साथीहरू पनि त्यहाँ छौँ र आफ्नो ठाउँबाट एकदमै हामी छौँ। र त्यसै गरी टीकापुर बाल कल्याण सङ्घ महिला सशक्तिकरणका लागि पनि महिला समूहहरू हुनुहुन्छ, त्यो समूह मार्फत पनि उहाँहरूले पनि गतिविधि गरिराख्नु भएको छ र सँगै बालबालिकाले त्यसै गरी हामी वडा स्तरको बाल संरक्षण समितिले पनि गरिरहेको अवस्थामा र स्थानीय सरकारको आफ्नै छ भनौँ न एक खालको रणनीति, यो गरिरहँदाखेरि पनि यो चाहिँ जति जुन मात्रामा न्यूनीकरण हुनुपर्थ्यो त्यो न्यूनीकरण भएको छैन। हामी प्रयासरत छौँ सर र रहिरहनेछौँ। र त्यसै गरी यो गर्ने क्रममा बालबालिकालाई स्वयं अब हामी चाहिँ एउटा अभिभावकले आफ्नो बच्चा कहाँ गइरहेको छ त्यो चाहिँ उचित खालको चाहिँ हामी चाहिँ उहाँहरूलाई समय नदिएको हो कि समय दिएको खण्डमा एकदमै मेरो बच्चा कहाँ जान्छ बेलुका। अब यो हामी एउटा त प्रचलन यहाँ के देखियो सर, बर्थडे भन्छ, बर्थडे भने त दिउँसो मनाउने हो, तर बेलुका चाहिँ बर्थडे सेलिब्रेसनको नाममा डेक बजाउने रातभरि यो भएको कारणले एक घरको बच्चा टोलको बच्चा अर्को टोलमा गएर पनि रातभरि रमाउने गरेको कारणले गर्दाखेरि पनि यो बिग्रिरहेको अवस्था जस्तो लाग्छ। त्यसैले गर्दाखेरि सरकारवाला हामी सबै चाहिँ यसमा चिन्तित छौँ र मेन त अभिभावकले नै आफ्नो बच्चा कहाँ जान्छ के गर्छ निगरानीमा राख्नुपर्छ जस्तो हामी एकदमै यो कुरामा संवेदनशील छौँ। किनभने सरकारवालाले हामी आफ्नो तर्फबाट हाम्रो दायित्व के हो र त्यो दायित्व हामी पनि पुरा गरौँ र बालबालिकाले पनि हाम्रो सुनौलो भविष्य, सुनिश्चित भविष्यका लागि हाम्रो अधिकारको नाममा हामीले गर्नुपर्ने कर्तव्य के हो त, आफ्नो भविष्यका लागि आफै चाहिँ सोच्नुपर्छ। अघि नै नानीले भन्नुभएको थियो नि त, जस्तै कसैको प्यारेन्ट्सले चाहिँ मेरो बच्चा बिग्रियोस् भनेर चाहँदैन, स्वयं बच्चाले आफै नै सोच्नुपर्छ। र मलाई लाग्छ त्यो साथीहरूको लहलहले गर्दा नै धेरै बालबालिकाहरू बिग्रेका छन् र अभिभावकले त्यो बच्चाहरूलाई एकदमै निगरानीमा राख्नुपर्छ जस्तो लाग्छ। उहाँहरूको अब अधिकारका कुराहरू एउटा ठाउँमा छ, अधिकार सँगसँगै बालबालिकाले आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ। हामी अभिभावकदेखि लिएर सरकारवाला सबैले चाहिँ पालना गराउनुपर्छ र आफूले पनि गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you sir.
यति बेलासम्म हामीले छलफलमा बालबालिका तथा अभिभावकका कुराहरू पनि सुन्यौँ र अब हामीसँग छलफलमा शिक्षक पनि हुनुहुन्छ, समूह सुनन्दा आधारभूत विद्यालय चैनपुरका पूर्णकुमार खत्री हामीसँग हुनुहुन्छ। अब म उहाँलाई कार्यक्रममा जोड्छु। जस्तै बालबालिकाहरूले पनि थुप्रै कुराहरू भने होइन, ती कुराहरूमा अभिभावकको तथा बाल संरक्षण समितिको सदस्य पनि हुनुहुन्थ्यो, उहाँले पनि केही कुराहरू भन्नुभयो। यसमा विशेष गरी विद्यालय घर पछिको चाहिँ दोस्रो पाठशाला विद्यालय नै हो, पहिलो पाठशाला घर भएपछि बालबालिकाका लागि यी समस्याहरू जो देखिन्छन्, विशेष गरी उठान गरेको बालविवाह र लागु औषध दुर्व्यसनीका कुरा छन्, यसमा यी चाहिँ न्यूनीकरणका लागि विद्यालयको भूमिका के हुन्छ?
धन्यवाद। विद्यालयको भूमिका यसमा हामीले हजुरको यो लागु औषध दुर्व्यसनीको लागि इलाका प्रहरी कार्यालय मोतीपुर र हाम्रो अस्थायी प्रहरी पोस्ट चुहाबाट हामीले सुरक्षाकर्मीका साथीहरूलाई बोलाएर भिडियोसहित कार्यक्रम पनि सञ्चालन गरेका थियौँ विद्यालयमै। यो करिब हामी वर्षको 2 पटक अनिवार्य गर्छौँ प्रत्येक वर्ष। र अनि यस्तै अब यो बाल क्लबले पनि विभिन्न खालका कार्यक्रमहरू ल्याउनुहुन्छ, त्यो कार्यक्रममा नि हामी सहभागी गराउँछौँ। र अनि मेन समस्या भनेको यहाँ धेरै कुरा आइसकेको छ। अब हाम्रो यो क्षेत्र भनेकै गरिबीको रेखामुनि परेको ठाउँ हो र जसले कि बाहिर नगएर उहाँहरूको चुलो बल्दैन, अनि त्यो चुलो बलाउनलाई नि बाहिर जानुपर्ने र जाँदा श्रीमान श्रीमती दुइटै गइदिने र यहाँ गाउँमा छोराछोरीलाई मात्रै सीमित घरमा छोड्ने या आफ्नो आफन्तका जिम्मा लगाउने र उहाँहरूले त्यसपछि आफ्नो सन्तानलाई त्यसरी छोडेपछि फोन सम्पर्कमा राम्रोसँग कन्ट्याक्ट नभइदिने, अनि बच्चाहरू कहाँ गएको छ, के खाएको छ, कोसँग साथ गरिरहेको छ त्यति निगरानी नगरिदिने, अनि जसको घरमा जिम्मा दिएको छ तिनीहरूले पनि ए फलानाको छोरा यान त्यान भनिदिने मात्रै, उहाँहरूले पनि कन्ट्रोल नगरिदिने। यस्ता समस्याले गर्दा यो लागु औषधमा बढी फँसेको देखिएको छ। र बालविकास सम्बन्धी कुरो आयो, यसको तथ्याङ्कमा त खासै मलाई त्यसमा थाहा भएन होइन। मैले देखेको भनेको लागु औषध दुर्व्यसनी बढी हो। राति 12-1 बजीसम्म गाउँमा डुल्ने होइन, अनि उही उही उमेरका साथीहरू लिने, एक टोलबाट अर्को टोल जाने, अर्को टोल अर्को टोल जाने, अनि त्यहाँ भेटेसम्म जे भेटे बाहिर कपडा भेटा पनि लिने, जुत्ता चप्पल भेटा पनि लिने, यस्तो खालको अवस्था पनि भेटिएको छ। मेरै घरबाट 2 जोड जुत्ताहरू उठाएका छन्, अर्को पडोसबाट जकेटहरू उठाइदिएका छन् होइन, एउटा जकेट हामीले बाटामा कहीँ कतै भेटाएका थियौँ। अब यस्तो समस्या पनि आएको छ। यसको लागि के हो त भने गार्जेनको भूमिका एकदम कम भएको हो, किनभने गार्जेन आफै बाहिर हुनुहुन्छ, नियन्त्रण गर्न नसकिने, कन्ट्रोलमा ल्याउन नसकिने भएकै कारणले गर्दा यो समस्या उत्पन्न भएको देखिन्छ। यसका लागि म के भन्न चाहन्छु भने अभिभावकले सन्तानलाई जन्म दिएर मात्रै हुँदैन, उसको शिक्षादेखि लालन पालनसम्म कसरी गर्नुपर्छ, जिम्मेवारी के हो भन्ने कुरा अलिकति मनन गरेर अघि एउटा नानीले भनेको कुरा एकदम मलाई मन लागेको छ, जो कि या कुनै न कुनै एकजना अभिभावक चाहिँ हुनपर्छ घरमा, उसलाई सन्तानलाई कन्ट्रोल गर्ने अथवा उसको लालन पालनदेखि शिक्षा दिनसम्म हेर्ने खालको हुनुपर्छ भन्ने कुरा छ। यो नै प्रमुख भूमिका हो अभिभावकको लागि भन्ने कुरा राख्दछु।
जस्तो विशेष गरी भनेको अभिभावक नभएकोले उनीहरूले त्यस्ता कामहरूमा किनकि कन्ट्रोल भएनन्, त्यस कन्ट्रोल नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ जथाभावी त्यसरी जाँड रक्सी खाने, चुरोट खैनी खाने, त्यससँग अन्य लागु औषध दुर्व्यसनीमा नि फसेको भन्नुभयो। यसमा चाहिँ अब विद्यालयले पनि केही कामहरू गरेको भन्नुभयो होइन। अनि अर्को कुरा चाहिँ जस्तै बाल विवाहको कुराहरू गर्दाखेरि तपाईँको विद्यालय पनि आधारभूत विद्यालय हो होइन, त्यहाँसम्म कतिको असर छ?
हाम्रो विद्यालयमा त अहिले बालविवाह त्यस्तो कुनै परेको छैन। योभन्दा अगाडि त 2-3 वटा केस त भागेर गयो भन्ने सुनेको हो, तर ती पढ्न छोडिसकेपछि गएका थिए, तर पढ्दा पढ्दै गएको अवस्था छैन। विद्यालयमा पढाइ छोडेर त्योभन्दा बाहिर टाइममा भएर गएका हुन्, त्यसरी विद्यालयमा रेगुलर पढाइ भएको बेला गएन।
अर्को कुरा विशेष गरी विद्यालयसँग जोडिँदाखेरि अभिभावकहरू विद्यालयसम्म पनि हाम्रा बालबालिका कस्ता छन् के छन् भन्ने पनि जानुपर्ने हुन्छ होइन, त्यो अभ्यास के छ यो क्षेत्रमा?
धेरै राम्रो प्रश्न, यो विद्यालयको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भएको छ, यसको लागि पनि सरलाई पुनः धन्यवाद। विद्यालयमा अभिभावकको भूमिका खेल्नुपर्ने हप्तामा सकभर त 2-3 दिनमा जानुपर्ने, यदि होइन भने हप्तामा एकपटक, नभए महिनामा यसो कहिलेकाहीँ छट्के गइदिँदा भने धेरै राम्रो हुन्थ्यो। तर हामी कहाँ कस्तो भइदिन्छ भने भर्ना गर्ने टाइम भनेको वैशाखको महिनादेखि असार 15 सम्म हुन्छ, अनि त्यो समयमा पनि भर्ना गर्न पनि उहाँहरू नआइदिने, अनि विद्यालयलाई आवश्यक परेका डकुमेन्ट समयमा नबुझाइदिने, यो यावत कारणले गर्दा पनि गाह्रो भएको र अभिभावक नै विद्यालयसँग सम्म नपुगेपछि अनि उहाँले आफ्नो बच्चाको प्रतिक्रिया कसरी थाहा पाउनुहुन्छ भन्ने कुरामा पनि गाह्रो हो, उहाँहरूलाई नै गाह्रो हो। हामीले पटक पटक बोलाउँदा पनि आइदिनु हुँदैन, यो पनि समस्या हो। यति यस्ता केसहरू धेरै छन्। कतिका बालहरू लामा छन्, ल बाल काटेर आउनु भन्दा पनि मान्दैन बच्चाले, ल तेरो गार्जेनलाई बोला नि त हामी सम्झाउँछौँ भन्दा गार्जेन नआइदिने। अनि कतिपय के हुन्छ भने दिउँसो हाफ टिफिन अथवा इन्टरभलभन्दा पछाडि भागेर गइदिने हुन्छन्, त्यस्ताका अभिभावकलाई पनि बोलाउँछौँ, ती अभिभावक पनि आइदिँदैन। अब समस्या यस्तै हो,
उपस्थिति पनि एकदमै न्यून भन्दा पनि हुँदै हुँदैन भन्न खोज्नु।
अभिभावक उपस्थित त हुँदैन, बोलाउँदा पनि आइदिँदैन, यो चाहिँ ठुलो समस्या छ हामी कहाँ।
जस्तै प्राइभेट स्कुलहरूमा त तिनै अभिभावकहरू त सबै लर्को लागेर जान्छन् भन्ने भनिन्छ होइन?
हो, यो प्राइभेट र सामुदायिक जुन छ नि, यसमा उहाँहरूको लगानी छ, लगानीमा माया छ। सामुदायिक सरकार लगानी छ, अभिभावक लगानी छैन, अनि लगानी छैन माया छैन।
समस्या
एउटा कुरो समस्या यो नै हो, किनभने प्राइभेटमा पठाउनु तपाईँको टिफिनदेखि लिएर अनि हरेक कुराहरू, कलम कापी के छ, होमवर्क गरेको छ छैन के छ, सबै कुराहरू निगरानी गर्नुहुन्छ उहाँहरू होइन। किनभने उहाँको त महिनाको 2000-2500 फिस तिर्नु भएको, त्यो फिसको रिजल्ट लिनलाई पनि केयर गर्नुहुन्छ। अनि सरकारीमा सर्ट लगाएको छ कि छैन थाहा हुँदैन, अनि आज कुन बार हो र आज कुन ड्रेस लगाएर जाने हो त्यो पनि थाहा हुँदैन। अनि जस्तो भए त्यस्तै लाउँछ, अनि विद्यालयमा गएपछि लाइनमा हेर्दा झिलिमिली देखिन्छ, अनि त्यसपछि साइड लगाउनु पर्ने अवस्था पनि विद्यालयमा भएको हुन्छ। यो ड्रेसैको बेला पनि लाइनमा पनि अलग अलग लगाउनु पर्ने परिस्थिति चाहिँ हामी कहाँ देखिएको छ।
तपाईँले पनि बोक्नु भएको छ।
एकदम यो एकदम हामी त प्रत्येक दिन जस्तो हाम्रो मङ्गलबार र शुक्रबार अलग ड्रेस छ र बाँकी अलग ड्रेस छ, दुईवटा ड्रेस लगाएका छौँ। अनि मङ्गलबार लगाउने ड्रेस अरू दिन लगाइदिन्छ, अरू दिन लगाउने ड्रेस मङ्गलबार लगाइदिन्छ। अनि त्यो भएको कारणले मङ्गलबार लगाउने जुन ड्रेस छ त्यो ड्रेसमा नआइकन अर्को आयो भने उसलाई हामी साइड लगाउँछौँ।
कतिजना छ त्यो लाइन लाउँदा दुईटा तिनवटा लाइन बनिदिन्छ। फेरि ड्रेसमा पनि यस्तो परिस्थिति आएको छ। यसले गर्दा गार्जेनको राम्रोसँग त्यो केयर गर्ने भूमिका कतै पनि देखिएको छैन।
विशेष गरी जिम्मेवारी भनेको सबै क्षेत्रबाट चाहिँ गार्जियनमा अभिभावकहरूलाई नै जिम्मेवार बन्नु पर्यो भन्ने आयो होइन?
एकदमै अभिभावक सचेत हुनु पर्यो, त्यसपछि बच्चा सचेत हुने हो। अनि अभिभावक सचेत नभएन बच्चा सचेत हुन सक्दैन। यसको लागि
हामी छलफलको लगभग अन्त्य अन्त्य पुग्दैछु। तपाईँ अन्त्यमा सुझावको रूपमा के भन्नुहुन्छ?
अन्तिममा सुझावको रूपमा त लागु औषध दुर्व्यसनीलाई एकदम न्यूनीकरण गर्ने प्रक्रिया त नेपाल सरकारले पनि थालेकै छ, विद्यालयले पनि गरेकै छ र हाम्रो बाल क्लबदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले त्यसमा पहल कदम गर्नु नै भएको छ। यसको लागि उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसको लागि अब गार्जेनहरू विशेष त यसमा गार्जेनको भूमिका नै ठुलो हुन्छ। अघि नै कुरा आइसक्यो, गार्जेनले मोबाइल दिने होइन, फकाउनेदेखि लिएर यावत कुराहरू पनि त्यही मोबाइलकै कारणले गर्दा पनि विभिन्न किसिमका दुर्घटनाहरू भइरहेका छन्। त्यो भएको कारणले गर्दा गार्जेनहरूले आफ्नो बच्चाहरूलाई कहाँ गएको छ, कोसँग खेल्छ, कोसँग साथ छ, कोसँग सङ्गत गरिरहेछ, कुन समयमा घर आउँछ, कुन समय आउँदैन, यस्ता कुराहरूलाई निगरानी गरिदिन हुन म अनुरोध गर्दछु।
आजको छलफलमा सहभागी बाल क्लबका सदस्य, किशोर किशोरी समूहका सदस्यहरू, यसै गरी अभिभावक, बाल संरक्षण समितिका सदस्य, शिक्षक सम्पूर्णलाई छलफलमा सहभागी भएर आफ्ना धारणा राख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा अब सुनौ यो बाल प्रतिभा।
नमस्कार, मेरो नाम अम्बिका रावल, म लम्कीचुवा नगरपालिका वडा नम्बर 6 चैनपुरमा बस्छु। बालविवाह सम्बन्धी कविता। बाल्यकालको सपना हुन नपाउँदै, कल्पना र चाहना मौलाउन नपाउँदै, पढ्ने किताब र खेल्ने खेलौना खस्छन् हातबाट टाढा, जान्छन् टाढा। सपनाको आकाशमा उड्ने रहर मलिन हुन्छ, हराउँछ सोहोर, बिहे भएर भत्किन्छ आधार, बाल्यकालको जीवनमा पर्दछ भार। विद्यालयको घन्टीको सट्टा घर आँगनमा बज्छ घुम्टी र चट्टा, विद्या र करियरको उज्यालो बाटो छेक्छन् परम्पराले राख्छन् नाकको घाटो। बालविवाह भनेको ठूलो अन्याय, लुक्छ सम्भावना, झल्किन्छ परिश्रमको माया, पढ्न लेख्न पाउने हक खोसिन्छ, अधिकारको कुरा कता हो कता हराउँछ। आउनुहोस् अन्त्य गरौँ यो परम्परा, बोलाउ मिलेर तोडौँ अन्धविश्वासको धारा। बाल्यकाल साराको हो अधिकार, सृजनशील बनोस् हाम्रो संसार। धन्यवाद।
नमस्ते, मेरो नाम सरिता चौधरी हो। म बस्ने वडा नम्बर 6 तिल्कामा हो। लागु औषध। जीवनका सपना रङ्गीन थियो, तर लागु औषधले अन्धकार दियो। एक सानो रहर एउटा भुलमा पुरा जिन्दगी नै फसायो जालमा। साथीका कुरा जसको उमेर थाहा भएन लाग्यो गलत गरे। थोरै मजा र ठुलो मस्ती आफ्नै मनले बनायो कैदी। घरको माया आमा बुबाको आँसु लागु औषधले बनायो कुरूपको यासु। माया गर्नेहरू टाढा भए जीवनको बाटो उजाड भयो, तर आशा जीवित छ, सक्छौ बदल्न, मनको दुग्धता सकिन्छ रोक्न। लागु औषध होइन रोज भविष्य, जिन्दगीलाई बनाऊ महान उद्देश्य। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुनमगर पनि बिदा हुन्छु। नमस्कार।